चाहन्छौँ। हामीलाई दिमागमा ज्ञान, हातमा सिप, आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको शिक्षा चाहियो। त्यो शिक्षा सँगसँगै हाम्रो सम्पत्ति भनेको हामीले पढेर पास गरेको सर्टिफिकेट हाम्रो सम्पत्ति हो। एउटा झुप्रो घर, दुईटा गरा खेत, दुईटा पाटा बारी हाम्रो सम्पत्ति होइन। हामीले पढेर पास गरेको सर्टिफिकेट हाम्रो सम्पत्ति हो। त्यो धितो राखेर ऋण दिनु पर्यो। हामीले प्रधानमन्त्रीज्यूलाई भन्यौँ। केपी ओली बडो खुसी हुँदै, केपी ओली बडो खुसी हुँदै उहाँले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा नेपाली विद्यार्थीहरूले आफ्नो सर्टिफिकेट धितो राखेर ऋण दिने व्यवस्था मिलाइनेछ भनेर कार्यक्रममा ल्याउनु भयो। केपी ओलीको सरकार अपदस्थ भयो। म सोध्न चाहन्छु, केपी ओलीले दिएको त्यो कुरा, बोलेको त्यो नीति तथा कार्यक्रममा राखेको कुरा, प्रचण्ड कमरेड शेरबहादुर देउवाजी, ओलीले त नेपालका लाखौं लाख युवाहरूलाई रोजगारी दिने ऋण दिएर भने पनि नेपालमै काम लाउने कुरा बोल्नु भएको थियो। प्रचण्डजी किन बोल्नुहुन्न? शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, किन बोल्नुहुन्न? हामी लाखौं युवाहरू प्रश्न गरिरहेका छौँ, लाखौं विद्यार्थीहरू प्रश्न गरिरहेका छौँ। त्यसैले नेपालका लाखौं लाख युवाहरू, त्यसैले नेपालका लाखौं लाख युवाहरू नेकपा एमालेको पक्षमा छन्। त्यसकारण पनि यो बर्दिवास नगरपालिकामा नेकपा एमालेका सूर्य ध्वजा वाहक उम्मेद्वारले जित्ने कुरा निश्चित छ भनेर मैले अघि नै पनि भनेको। आदरणीय जनसमुदायहरू, नेकपा एमालेको सुरेश राउतले हार्दाखेरि केही फरक पर्दैन, हाम्रो उपमेयर कमला वाइबाले हार्दाखेरि केही पनि फरक पर्दैन। तर सुरेश राउतले हारिरहँदा, कमला वाइबाले हारिरहँदा बर्दिवासका जनताले हार्नेछन्, नेपालले हार्नेछ। त्यसकारण उहाँहरूलाई जिताउनु पर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। नेकपा एमालेसँग जनताको भविष्य, जनताको सुन्दर समृद्धि जीवन जिउने भविष्य जोडिएको छ। त्यसकारण एमाले जित्दाखेरि मात्र, एमाले जित्दाखेरि मात्र जनताले जितेको कुरा हुनेछ। नत्र भने हिजो बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भनेर 8 कक्षा पढ्दै गरेका अबोध बालबालिकालाई बन्दुक बोक्नेहरूले जिते भने यो आज हामी बसिरहेको मैदान सेनाहरू परेड खेल्ने मैदानको रूपमा विकसित हुन सक्छ। नेकपा एमाले त एउटा उद्योग हो। यो चुनावको बेलामा मैले सुनिरहेको छु, पैसाका बिटा लिएर केही मान्छे आउँदैछन् रे, विभिन्न अल्कोहलका पदार्थ लिएर जनतासँग भोट माग्न आउँदैछन् रे, हामी जस्तै युवाहरूलाई फकाउँदैछन् रे, तिमीलाई राज जागिर दिनेछौ। म एमालेको युवाहरूको तर्फबाट भन्न चाहन्छु, एमाले त उद्योग हो, एउटा केटोलाई जागिर बाँडिरहेको छैन। एमाले आफूलाई उद्योगको रूपमा विकास गर्न चाहन्छ र त्यो उद्योगमा लाखौं लाख युवाहरूलाई, लाखौं लाख युवतीहरूलाई रोजगारी दिने अभियान लिएर आउँदैछ। एउटालाई होइन, हजारौं लाखौंलाई रोजगारी दिने अभियानका साथ जनताको बीचमा आउँदैछ। सुरेश राउत एउटा यस्तो त्यस्तो जेन्टलम्यान हो, कम बोल्ने काम धेरै गर्ने मान्छे हो। हामीले त्यो रूपमा सुरेश राउतलाई हामीले लिएका छौँ। कमला वाइबा एउटा जनजातिकी छोरी हो, उहाँ हक्की स्वभावको हुनुहुन्छ। उहाँले नेपाली महिलाहरूको, बर्दिवासको महिलाहरूको मुक्तिको खातिर लड्नुहुनेछ। हाम्रो वडा अध्यक्षहरू हेर्नुभयो भनेदेखि समावेशी मोडलको, त्यहाँ मधेसी छ, त्यहाँ पहाडिया छ, त्यहाँ जनजाति छ, सबै कुरालाई मिलाएर चाहिँ हामीले वडा अध्यक्षहरू चाहिँ विभिन्न वडामा उठाएका छौँ। सदस्यहरू नेकपा एमालेको तर्फबाट आउँदै हुनुहुन्छ। म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, अब हामीसँग 3 दिन छ। म सोध्न चाहन्छु, अब 3 दिन अहोरात्र तपाईँहरू खट्नुहोला। विपक्षीहरू विभिन्न आश्वासन लिएर आउन सक्छन्, ती आश्वासनहरूलाई चकनाचुर पार्ने गरी एमालेको सूर्य चिन्ह जो सूर्य पूर्वबाट उदाएको छ, अब यो सूर्य चिन्ह ध्वजावाहक उम्मेद्वारलाई जिताएर सुखी जीवन, समृद्ध राष्ट्र निर्माण अभियान निर्माण।
गर्ने अभियानमा लामबद्ध हुनका निमित्त सबै महानुभावहरूलाई अनुरोध गर्दै अन्तमा हामी नेपाली हौँ, हामी नेपाली भएकोमा गर्व गरौँ। यहाँ उपस्थित सबैको औँलो काटिँदाखेरि रातै रगत आउँछ, कालो रगत कसैको पनि आउँदैन। यही कुरा यहाँहरूको बीचमा राख्दै आफ्नो भनाइलाई अन्त गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड दीपक गौतमज्यूलाई आफ्नो जोशपूर्ण सम्बोधन।